अनि त्यहाँभित्र छिरेर एक्सन भनिसकेपछि मेरो सातो पुत्लो होस हवास उडिगयो। त्यतिखेर चाहिँ मलाई लाग्यो यो मैले गर्ने काम चाहिँ हो। यसो हेरेँ, म भाग्ने ठाउँ थियो भने भाग्थेँ त्यहाँनिर।
नमस्ते कक्रोचजी।
धन्यवाद।
अनि तपाईँ त यत्रो ठुलो कलाकार हुनुहुन्छ, तपाईँको गर्लफ्रेन्ड चाहिँ छ कि छैन?
सर्वप्रथम हजुरलाई मैले टुङ्गाइहालेँ, मेरो गर्लफ्रेन्ड चाहिँ छैन।
कुरी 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 दाइ, यतिखेर पनि गर्लफ्रेन्ड हुँदैन त यार दाइ, कस्तो यार तपाईँ, मेरो त छ अनि तपाईँको नहुने? ल ठिक छ भइगयो, यस्तो मान्छेले त कुरी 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 भन्नुपर्ने लाज हुन्छ नि त यार। अनि तपाईँ चाहिँ पहिले यो कलाकारी क्षेत्रमा आउनुभन्दा पहिले के गर्नुहुन्थ्यो तपाईँ?
म स्कुलमा बच्चाहरूलाई डान्स पनि सिकाउँथेँ।
ए भनेपछि तपाईँ स्कुलमा बच्चाहरूलाई डान्स सिकाउनुहुन्थ्यो, त्यसमा चाहिँ आफ्नो सपना कस्तो देख्नुभएको थियो?
कस्तो छ भने म सपना पनि देख्थिनँ।
ए भनेपछि तपाईँ सपना पनि देख्नुहुन्न थियो। अनि तपाईँलाई चाहिँ त्यो कोही बेला सुटिङ गर्दाखेरि चाहिँ यसो मनमा डर फिल अनि कहिलेकाहीँ डाइलेक्ट बिर्सिनु भएको छैन त?
अनि त्यहाँभित्र छिरेर एक्सन भनिसकेपछि मेरो सातो पुत्लो होस हवास उडिगयो।
गाह्रो भएर छ नि यार तपाईँलाई त यार। अनि त्यतिखेर चाहिँ तपाईँलाई के लाग्यो त?
अनि त्यतिखेर चाहिँ मलाई लाग्यो यो मैले गर्ने काम चाहिँ होइन।
ठिक हो दाइ, ठिक हो, तपाईँले सक्नुहुन्न, मलाई लाग्छ कि तपाईँ सक्दै सक्नुहुन्न, गर्ने जान्नुहुन्न यार एक्टिङ भन्नेको चाहिँ पक्की पक् हानेर ढाँडै खुस्किदिनुपर्छ होइन। अनि त्यतिखेर चाहिँ तपाईँले नसक्दा चाहिँ के गर्नु मन लाग्थ्यो तपाईँलाई?
यसो हेरेँ, म भाग्ने ठाउँ थियो भने भाग्थेँ त्यहाँनिर।
ए भनेपछि त भाग्ने अवस्था आयो दाइको। राम राम राम। अन्त अब बिग्रेपछि त्यस्तै हो दाइ, मलाई पनि डर लाग्छ। अहिले मैले भिडियो बनाउँदैछु, यो बिग्रियो भने मलाई कम डर लाग्छ। अनि तपाईँलाई चाहिँ घरमा कसको सपोर्ट थियो दाइ?
मम्मीको सपोर्ट थियो।
ए भनेपछि त दाइलाई आमाले अलि उखुपातै माया गर्ने रहेछ। अनि तपाईँले त भद्रगोल पनि खेल्नुभयो, सक्किगोनी पनि खेल्दै हुनुहुन्छ। अनि तपाईँलाई चाहिँ भद्रगोलको माया लाग्छ कि सक्किगोनीको माया लाग्छ अहिले तपाईँलाई?
यहाँ चाहिँ अहिले पनि मलाई भद्रगोलकै बढी लाग्छ।
भनेपछि दाइलाई भद्रगोलकै माया लाग्छ अहिले पनि। दुईटामा तपाईँलाई एउटा रोल ल।
सक्किगोनी नै।
अघि मन चाहिँ भद्रगोल पर्छ भन्ने, अहिले रोज्नु पर्दा चाहिँ सक्किगोनी रोज्ने। तपाईँ पनि कस्तो यार, हिँडै क्या। ल ठिक छ, यो तपाईँको मर्जी भयो होइन। अनि अहिले चाहिँ सक्किगोनीका काकु चाहिँ हामीले देख्न पाइएन, अनि उहाँलाई चाहिँ हटाइएको भने पनि खबर हामीलाई आएको छ कानमा कतै कतै। यो चाहिँ खुलासा गरिदिनु पऱ्यो क्या, दीपक आचार्य के हटाइएकै हो त?
उहाँले सक्किगोनी छोड्नु नै भएको छैन।
होइन होला दाइ, तपाईँले झुटो बोल्नुभयो। छातीमा हात राखेर भन्नुहोस् हामी सँगै छौँ भनेर।
हामी सँगै हुन्छौँ जहिले पनि, छातीमा हात राखेरै भन्छ।
ए अब छातीमा हात राखेर कसम खानुभयो त के गर्नु त होइन, छ होला नि त। अब ल यो कुरा छोडिदिउँ। अनि तपाईँले अघि सुरुमै भन्नुभयो मेरो गर्लफ्रेन्ड चाहिँ छैन भनेर, होइन होला क्या त यार, तपाईँ नढाँट्नु यार, मलाई सुटुको कानमा भन्नु नि यार, मलाई त तपाईँको भाइलाई भन्नु नि सुटु के।
साँच्चै भने म त ढाँट्दिनँ नि, म त सोझै छु।
फेरि ढाँट्नुभयो यार दाइले, कस्तो यार तपाईँ। ल ठिक छ, अब नभन्नु त, नभन्नु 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 क्या नभन्नु भन्दा पनि भन्नु भएन है। अनि तपाईँले काम चाहिँ के के गर्नुभएको छ?
मल बोकेको छु।
ए भनेपछि मल पनि बोक्नु भएको छ। ठिक छ, मल त बोक्नु परिगयो नि, गाउँघरमा बसेर मल नबोकेर हुन्छ? हुन त तपाईँ सहरमा बसेको मान्छे, अब अहिले त के बोक्नुहुन्छ होला। अनि तपाईँको सुटिङ क्रममा चाहिँ कोही केटाकेटीले डिस्टर्ब गर्दैन तपाईँलाई?
चाहिँ एकदमै आएर झुम्मिने नि बच्चाहरूले क्या।
ए त्यस्तो डिस्टर्ब भइगयो नि यार। अनि त्यो बच्चाहरूलाई देखेर चाहिँ तपाईँलाई के गर्नु मन लाग्छ?
ट्याङडुङ गर्नु।
ड्याङडुङ चाहिँ गरिहाल्नु हुँदैन त, आवेगमा नआउनु। अनि तपाईँहरू त यो कलाकारीतिर फिल्ममा लागेर त टन्नै कमाउनु होला त।
अहिलेसम्म पनि बुवाले नै हामीलाई हुर्काइराख्नु भएको छ क्या, पालिराख्नु भएको छ क्या।
भनेपछि यत्रो लाठे हुँदा पनि अझै बुवाले नै पालिरहेको छ यार, कस्तो यार दाइ तपाईँलाई लाज लाग्दैन अलिकति?
त्यो लाग्छ।
ए भनेपछि दाइलाई लाज पनि लाग्छ, लाज त लाग्नु पऱ्यो नि, अहिलेसम्म बाउले पालेको रहेछ। ओके, आजको लागि भिडियो यति नै भयो होइन। कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि यो भिडियो चाहिँ केवल मनोरञ्जनको लागि मात्रै हो, अन्यथा रूपमा नलिदिनु होला होइन। मैले चाहिँ यसो कमेडी गरिदिएको मात्रै हो। Okay, thank you so much. अर्को भिडियोमा भेट्नेछौँ, बाई।